नमस्कार, टासी देले फ्याफुल्ला सबैजनामा। आज म यहाँ बौद्ध स्थित हिमालयन बौद्ध शिक्षा तथा सम्पुट लिपि प्रशिक्षण केन्द्रमा आइपुगेको छु। यहाँ हामीले विभिन्न प्रकारका पुस्तकहरू देख्न सक्छौँ। यो पुस्तकहरू चाहिँ अब तामाङ शब्दकोश, तामाङ ताम्छे भनेर चाहिँ यो पुस्तकहरू छ। र साथै तामाङ केयिग लोवदेब तामाङ भाषा कक्षामा सञ्चालन गरेको हुन्छ। यो चाहिँ अहिले नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पाठ्यक्रम वितरण केन्द्र सानोठिमी भक्तपुरबाट चाहिँ यो अनुमति प्राप्त भइसकेको छ।
लासो फ्याफुल्ला।
लासो लासो लासो।
उहाँ हुनुहुन्छ हाम्रो अनुवादक सिंहबहादुर तामाङ योन्जन। उहाँले सङ्कलन गरेर तामाङ शब्दकोशहरू विभिन्न पुस्तकहरू बनाउनु भएको छ। साथै उहाँले तामाङको तामाङ केयिग लोवदेब भनेर जुन तामाङ भाषामा कक्षा 1 देखि 10 सम्मको पुस्तकहरू स्कुलमा चाहिँ अब अध्ययन सुरु भइसकेको छ।
सुङमा ज्याबा सुङजी चु छोइ चाहिँ तामाङ तामछोइ तामाङ भाषारी ब्रिबा धर्मला किताब चाहिँ चु हिन्न, चु चाहिँ स्कुल पाङबा किताब हिन्न। चु चाहिँ कोलकाता, चु चाहिँ आमगत्ता।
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 ल।
ल चु चाहिँ आले त चु तिनम लसी चु ल दै दोबो जुमेन्दो, लु दै दोबो जुमेन्दो, लानन ज्याबा जुमेन्दो, घुम्बोला सङ्केत जनबरी धाङबोला रिमरिम जनबरी गादे ज्याबा जुमेन्दो, झन्झन ज्याजी झन्झन सगुन गेनमम झन्झबा तङ्गी दोना चर्चिबा भोग्डो गैमे आतोबा गादे ज्याबा जुमेन्दो, कुनाग्री झर्बा जुमेन्दो, आबलाई सेमरी कुमेन्दो, आमलाई सेमरी कुमेन्दो, सर्गेम चङमा लबरी गादे ज्याबा मिन जुमेन्दो, तामाङ युल्ल जुमेन्दो।
लासो। ल, धन्यवाद।
टोटल फुल त मिर्गा मिर्गी किन बस्यो त गोम्बोमा?
ल ल हस् ल।
ताङ्गेल कोला म्राङमामी साङ्गेल कोला ताङमला याङला गोम्बो सोमामी ताङ्गेल कोला तोमला गोम्बोला माप्तर चिमला तामाङ ताङ्गेल कोला चुरम्बा प्लक्चामा मेरा राङबा तामाङ घ्यालबोला चुताङ्गी धाङबला आप्से थामोबा धाङबला आम्से गोमुबा धार्सेम याङसे चोक्ने चिम तामाङ युल्ल चुताङ्गी जोमो गङ्री धनस्युबा लानन नमनम थाङ्गाबा राङला थाङसे राङताङबा जोमो गङ्री धनस्युबा गोम्बो थोरी धनस्युबा। यो चाहिँ तपाईँको चाहिँ मृगको बारेमा। अनि तपाईँको काको बारेमा म कविता लेख्ने भन्दा तपाईँको बुम्बोमाथि तपाईँ मृग किन राखे त भन्दा तामाङ युल्ल चुम्रायो बुम्बा थोरी धनस्युबा याङला लामा मेमेसे तामाङ कोल्ला रुइधनमा आबा गोन्डी तान्छे नाम आमा गोन्डी तान्छे के पिन्जिम साङ्गे चाहिँ के वा दुईरिम रुई आरेम लामासे थप्सङ लसी नाम बुम्बला दुजी थुङ्सी नाम याङला रुइबिसी गोयाङबा रङलन फोलो स्याङबारी रङलन युल्छ स्याङबारी जम्बुलिङरी कुठुङजिम धर्सेम याङसे शोकजम्बे चाहिँ दाङबला मेमेसे गोमुबा दाङबला आपसे गोमुबा म्रावै याङला जाइन म्रावै स्याबर म्राङमामी तक्ला कोला फादलङबा साङ्गेला कोला ताङमला तामाङ युल्ल चुम्रावै दोग्नुन आम्से ढेन्दोला दोग्नुन आपसे ढेन्दोला युल्सदा जेना लबरी युल्सदा जेना लबरी। यो किताब पढ्यो भने तपाईँ घेसी खेम्बो खोज्नै पर्दैन।
अनि
चार आर्य सत्य धरीको कुरो छ यो तामाङ भाषामा, बुद्ध जीवन सब तामाङ भाषा भनेपछि यो कुरालाई तपाईँको 1 क्लासदेखि 10 क्लाससम्मको तामाङ भाषा यदि तपाईँले अध्ययन गर्यो भने तामाङ बौद्ध दर्शन के हो, घेसे कहाँ हो, खेम्बो कहाँ हो, आफै घरमा बसेर घेसे खेम्बो स्वयं आफू राङज्यू हुन सक्छ, आफै स्वयं अध्ययन गर्न सक्छ। अवस्थाको सिर्जना गर्नको लागि मेरो कति वर्ष लाग्यो भन्दा 36 वर्ष, 2046 सालदेखिको आन्दोलनमा लागे दिनदेखि मेरो निरन्तर त यो मात्रै काम हो, अरू काम मेरो केही छैन। मेरो काम अरू काम गर्ने होइन। एक दिन मर्नु छ, मर्नको लागि तामाङको निम्ति केही न केही छोडेर जानुको लागि यो कृति, यो तपाईँको एउटा इतिहास। अहिलेसम्म तामाङले तपाईँको भाषा, धर्म, संस्कार, संस्कृतिको लागि कसैले पहल गरेको रहन्छ, त्यो पहलमा तपाईँको कम्ती बल्ल बल्ल यसपालि तपाईँको 82
4 महिना, 4 महिना 3 5 गते।
4 महिना 5 गते मात्रै निर्णय गर्यो
अनि नेपाल सरकारबाट।
नेपाल सरकारबाट। अब लिपिको बारेमा वाद विवाद नगरी राष्ट्रिय अभिलेखालयमा दर्ता भएको लिपि मात्रैले मात्रै पाठ्यक्रम पाठ्यपुस्तक बनाउने भनेर सबै स्थानीय तहलाई, सबै तपाईँको प्रत्येकले चिठी लेख्न सफल भयो। कति वर्ष लाग्यो भन्दा 35-36 वर्ष लाग्यो।
अनि
त्यसरी त 35-36 वर्ष तपाईँको निरन्तरता एउटा समुदायलाई योगदान दिने मान्छे यो धरतीमा कोही जन्मिन्छ भन्दा सिंहबहादुर तामाङ भन्दा अर्को मान्छे जन्मिँदैन।
जन्मेको त होला कि, तर त्यस्तो किसिमको दृढ गरेर त्यही बाटोमा यो गर्ने
एउटा बाटोमा निर्णय गरेर हिँड्ने मान्छे छैन। तामाङको भाषा धर्मलाई बचाउनको निम्ति योगदान दिएछ भन्ने कुरा भोलि आउने जेनेरेसनले मूल्याङ्कन गर्ला, मूल्याङ्कन गर्नुपर्छ नि, गर्छ नि त्यो होइन।
मैले गरिरहेको छु अहिले, गरिसकेँ।
त्यो त इतिहास मैले गरेको होइन, त्यो इतिहासले गर्ने कुरा हो। त्यो भएको हुनाले मलाई अहिले हजुरसँग मैले हजुरले फेरि के भन्छ, मेरो कुलको रहेछ लामो कोन्जी तेन्ची गरेको हिजो बोन धर्मको क्रममा रहँदाखेरि कुनै थरले नस्वीकारे योन्जनले त स्वीकारेको हो नि त। गुरु रिम्पोछेको पहिलो गुरु रिम्पोछेको चेला नेपालमा योन्जनहरू भएको हो कि। त्यसैले त्यो लामो कोन्जी मान्ने कुल लामो कोन्जी मान्नुको कारण पनि योन्जनहरू हो। त्यस कारणले तपाईँले मैले के अनुरोध भने यो मलाई मान्छेले सिकाएको ज्ञान होइन भनेर अघि पनि भने मैले, र मलाई त्यो मेरो पुरा पुरा ल्याएको कर्मको कारणले मैले यहाँ ल्याएको। म कुनै गोम्बामा पनि पढेको छैन, कोही लामासँग क ख सिक्नु पनि गएको छैन, तर छोइ चाहिँ यहाँ हो यो चाहिँ होला भनेपछि त आइहाल्छ। अब के गर्ने त, इङ्ग्लिस के हो भनेर थाहै हुँदैन, नेपाली के हो मलाई मतलबै हुँदैन, छोइ चाहिँ यही हो यही हो यही हो यही हो भनेपछि ठ्याक्कै त्यही हुन्छ। त्यो चाहिँ मेरो पूर्व जुन अहिलेको होइन, यो मेरो पूर्व जुन जन्मकै एउटा पुण्यले म यहाँ ल्याइ पुऱ्याएको।
हो।
मलाई कसैले मेरो बाबाआमाले जन्म दियो, त्यो महान बाबाआमाले जन्म दियो मलाई, मलाई तपाईँको मेरो समाजले मलाई पढेर म विद्वान भएर यहाँ यो लेखेको होइन, गरेको पनि होइन। मेरो पूर्व जन्मको पुण्यले गर्दाखेरि मैले यहाँसम्म योगदान दियो। अब हजुरहरू जस्तो अब केम्बा घिसीले जान्छ जान्छ
हजुर,
जान 10 क्लाससम्म
एकदेखि।
एक दिवस शब्दकोश पनि छ,
एक शिशुदेखि
शिशुदेखि 10 क्लाससम्म छ। र हामीले अब मिल्यो भने +2 सम्म बनाउने योजना छ मेरो। र अहिले तपाईँको मैले अफिसको के व्यवस्था गर्न सकेको छैन। यो तपाईँको अहिले महिनामा करिब करिब मेरो तपाईँको अब 13,000 रुपियाँ घर भाडा तिर्छ यो। एउटा कर्मचारी यसो जो गर्दाखेरि महिनामा तपाईँको मेरो 30,000 जति खर्च हुन्छ। यो 30,000 खर्च गर्ने कहिलेकाहीँ हाम्रो निमा घिसेले सहयोग गर्छ। तपाईँको पोहोर एक वर्षको भाडा तिर्दिनु भएको थियो र हिजो अस्ति पनि तिर्दिनु भएको छ निमा घिसेले। अनि लोप्साङ रिम्पोछेले एक वर्षको भाडा तिर्दिने उहाँ सहमत भएको थियो। अनि आएपछि तपाईँको मेरो एउटा झिन्दा थियो, उहाँ चाहिँ स्वर्ग हुनुभयो, उहाँले महिनामा 10,000 रुपियाँ दिन्थ्यो। उहाँ चाहिँ अहिले यहाँ हुन्न, गजेन्द्र लामा हुनुहुन्छ। अहिले तपाईँको यो अहिले भाडा तिर्नु नसकेर मलाई अलिकति तनाव जस्तो भयो। अब महिनामा मैले 20-25 हजार रुपियाँ ल्याउनै पर्छ, ल्याउनै पर्छ।
पर्छ पर्छ।
त ल्याउने दिने मान्छे अहिले तामाङमा त्यस्तो अहिले अनुरोध त उनीहरूले बुझेर मैले अनुरोध गरेँ देला नदिने भन्ने त्यो कुरो छैन।
तामाङलाई
तर अब मैले अब त्यसलाई फेरि किन उनीहरूसँग सबैसँग अनुरोध नगर्नुको कारण पनि कानुन नियम संविधानलाई पूर्ण रूपमा सरकारले निर्णय गरेको थिएन र बल्ल बल्ल निर्णय गरेको हुनाले यसपालि मात्रै निर्णय गरेको हुनाले अब त्यो अनुरोध गर्नुपर्छ।
हो।
मैले
यो किताबहरूले त नेपाल शिक्षा मन्त्रालयबाट ऊ भइसक्यो, नियुक्त भइसक्यो, स्वीकृत भइसक्यो।
स्वीकृत सरकारले 5 कक्षासम्म त सरकारले पनि छापिदिएको छ।
अहिले छापिदिएको छ। अहिले क्लास सुरु भइसक्यो
अहिले करिब करिब 50,000 भन्दा बढी नानीले अध्ययन अध्यापन गरिरहेको छ देशभरि स्कुल।
स्कुल स्कुलमा, देशभर स्कुल स्कुलमा
र रिसुङ्गो गाउँपालिकाले सबै गर्छ।
गर्छ।
अहिले तपाईँको एउटा तम्हिकले बिगारेर पढाइरहेको रहेछ, तम्हिक छोइ अक्षरलाई निकालेर तामाङ तम्हिक भनेर बनाएको थियो पाठ्यक्रम।
को चाहिँ? ए हजुर।
त्यो पाठ्यक्रमलाई चाहिँ तपाईँको कहाँ कार्यान्वयन गरेको रहेछ भन्दा ललितपुरको कञ्चेसङ गाउँपालिकामा घेदुङले कार्यान्वयन गरिरहेको थियो। त्यो कार्यान्वयनको तपाईँको अहिले विरोध गरेर टिचरले नै विरोध गरेर त्यसलाई टिचरहरूले बहिष्कार गरेको छ।
अब यो गर्नुपर्छ।
त्यस्तो यो अब त सम्पूर्ण लिपि मात्रै पढाउँछौँ हामी, तपाईँ छ भन्नाले सरकारले मान्यता दिएको लिपि मात्रै पढाउँछौँ र यो विभिन्न सङ्घ संस्थाले गरेको कुरोमा हामी पढाउँदैनौँ भनेर कञ्चेसङ गाउँपालिकाका टिचरहरूले बहिष्कार गरेको छ।
अब यसलाई बस
ए
त्यो चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ कुरा अहिले आएको
यो एकदम राम्रो, एकदम राम्रो,
ए
राम्रो भएर आएको
एकदम राम्रो।
जो अहिले 5 क्लासमा त भइरहेको छ यो हाम्रो।
छ। 5 क्लाससम्म पढाइरहेको छ, 5 क्लाससम्म 8 क्लाससम्म पढाइरहेको छ अहिले।
ए 8 क्लाससम्म
8 क्लाससम्म पढाइरहेको छ। बौद्ध माविमा अहिले 8 क्लाससम्म पढाउँछ, बौद्ध मावि कुमारी फुलबारी स्कुलमा अहिले 8 क्लाससम्म पढाउँछ।
यो बौद्ध फुलबारीमा फुलबारी स्कुल थियो न। ए अन्त
यसको व्यापक रूपमा आइसकेको छ।
तर अब तपाईँलाई अघि भनेको हाम्रो बुद्धिजीवीहरूले हाम्रो यो हेर्नुपर्ने त घेसी खेम्बोले हो, यसको टेकअप गर्नुपर्ने र खेम्बोहरूले घेसीले हेर्नुपर्ने हो।
हजुर हजुर, खेम्बुहरू घेसीहरूले। हजुर।
तर घेसी खेम्बोले यहाँतिर ध्यान गएको छैन। हाम्रो घेसी खेम्बोलाई अब कुरै गर्दाखेरि तपाईँको आमा ग्रुपलाई पढाउने भन्दा ध्यान गएको छैन। त्यस कारणले मैले के अनुरोध गर्छु भन्दा अबदेखि उपरान्त घेसी खेम्बोले नै यो समात्नुपर्छ र टेकअप गर्नुपर्छ। त्यसले गरे पनि छिटो विकास हुन्छ। यदि घेसी खेम्बोले गऱ्यो भने ढिलो हुन्छ, तर अब यो जान्छ, कसैले सहयोग गर्दा पनि जान्छ, नगरे पनि जान्छ यो।
जान्छ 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 जान्छ।
तर म मात्रै लागि पऱ्यो भने ढिलो होला।
ओ
र घेसी खेम्बोहरू लाग्यो भने तपाईँको हामीले 5 वर्षभित्रमा करिब करिब 5 लाख तामाङलाई हामीले यो हिगी सिकाउन सक्छ। अहिले गाउँघरमा एउटा घेसेले एउटा खेम्बोले 100जना आमालाई पढाएर फुर्ती गर्दो रहेछ। र सिंहबहादुरले तपाईँको यस्तो त करिब करिब तपाईँसँग 50,000लाई पढाएको छु। फेरि अब घेसी खेम्बोको काम के रहेछ भन्दा तपाईँलाई ढोडलाई पानी हाल्ने काम भएको छ। ढोडलाई पानी हालेर तपाईँको हरियो बनाएर गाईलाई खुवाउनु चाहिँ गजब हो, तर ढोडलाई होइन मकैको घोको फैलाउनको लागि त केमा हाल्नुपर्छ भन्दा तपाईँ बिरुवालाई पानी हाल्नुपर्छ। अनि स्कुलमा लैजाने भनेर नीति सरकारको संविधान कानुन नियममा आयो, स्कुलको नानीले पढाउने क्रममा कोही तामाङ लागि परेन। त्यस कारणले स्कुलमा जबसम्म अध्ययन अध्यापन गर्दैन तबसम्म तामाङहरू सभ्य नागरिक हुँदैन। सभ्य नागरिक यदि बन्ने हो भने तामाङ समुदायले के गर्नुपर्छ त भन्दा ढुप्टाको मात्रै कुरो गर्नु हुँदैन,
हजुर हजुर।
लोप्टाको पनि कुरो गर्नुपर्छ। लोप्टाको कुरो गरे मात्रै तामाङहरूको विकास हुन्छ।
टकटक।
ढुप्टाको कुरो भनेको तपाईँको मरेको मान्छे र घेवा गर्ने यो मात्रै बुझेर हुँदैन।
हजुर।
कर्मकाण्डको कुरो मात्रै आमालाई सिकाएर तामाङलाई समाजलाई सिकाएर दिँदै हुँदैन। बौद्ध दर्शनमा भएको ज्ञानलाई स्कुल करेन लगेर सिकायो भने मात्रै त्यो सभ्य नागरिक हुन्छ र त्यो नितान्तै एउटा राज्यलाई, समाजलाई, संसारलाई काम लाग्ने विद्यार्थीहरू जन्म हुन्छ। घेसे खेम्बोहरूलाई मेरो हात जोडेर नमस्कार। र अब आमालाई मात्रै पढाएर हुँदैन, आमालाई पढाएर धर्म हुन्छ भन्ने कुरामा त म पनि विश्वास लिन्छु। तर आमालाई पढाएकोमा के मात्रै हुन्छ भन्दाखेरि ढोडमा पानी हालेर चिसो बनाएको मात्रै हो। र चिसो बनाएर हरियो बनाएर गाईलाई खुवाएमा त्यो इनर्जी त गाईलाई प्राप्त हुन्छ, धर्म त बुझ्छ आमाहरूले। तर आमालाई पढाउने भन्दा अहिले संविधान कानुन नियमले स्कुलमा पढाएर लैजा भनेपछि त सबै घेसी खेम्बोको काम के हुनुपर्छ त भन्दा अब स्कुलको नानीलाई कसरी पढाउने भन्ने सद्बुद्धि अब आउनुपर्छ घेसी खेम्बोलाई। र जबसम्म घेसी खेम्बोलाई आमालाई मात्रै पढाउने हो भने पनि ढुक्दको मात्रै कुरो गर्ने, अब तपाईँको कर्मकाण्ड मात्रै कुरो गर्ने हो भने यसको विकास हुन सक्दैन। धर्मको विकास गर्ने हो भने एउटा तपाईँको देव भाषा भनेको कर्मकाण्ड हो, मानव भाषा भनेको मान्छेले बुझ्ने भाषामा सम्झाउनु पर्यो होइन। उदाहरणलाई तपाईँले के हो भन्दाखेरि अब तपाईँको मैले हाम्रो यो छेदरको कुरो रहेछ। छेदरको कुरोमा के रहेछ त भन्दा तपाईँको चाहिँ परापूर्वकालमा तपाईँको चाहिँ ठिचेन भन्ने एउटा राजाले त्यो मासु र काँचै मासु खानु पर्ने, काँचै रक्सी तपाईँको चाहिँ रगत पिउनु पर्ने रहेछ। त्यो बुद्धकालमा ऊ नर्कमा गएर देखेपछि अनि बुद्धलाई त्यतिखेरको ऋषिहरूले बुद्धलाई अनुरोध गरेछ र अनि यो चाहिँ किन राजा यस्तो नर्क छ भनेपछि हो यो खाने बेलामा काँचै रगत र काँचै मासु खाएको कारण नर्कमा गएको, यसको नाममा छेदर गर्नुपर्छ भनेपछि त्यो एउटा छेदरको सिस्टम बसालेको। त्यो सिस्टममा तामाङ भाषामा पहिला भनिदिनु पर्यो। ओन्मा दाङमा दुई साङ्ग्री घ्याकर युचल्ला ग्यालटिम्री ठिजेन भिबा ग्याल बसे सल्बा छैबा दुई साङ्ग्री छिङै सानुन सोल्मुबा छिङै कानुन थुङ्मुबा अज्याबा रिक बसे लसिनाम के वा किन्जिम न्यालवारी भनेर यस्तो कुराहरू हाम्रो आमा बाउलाई पहिला सम्झाइदिएर एउटा त फेल्कीको रूपमा सम्झाएपछि अनि तपाईँको छेदरको मलम गरिदियो भने मात्रै आमाले पनि बुझ्छ लामाले पनि बुझ्छ, ठ्याक्क कनेक्सन हुन्छ र त्यो छेदर गरेको तपाईँको पुण्य प्राप्त हुन्छ। नत्र हावाको भरमा तपाईँको अब भाँडा नखोलिकन टाउकोमा हाल, भाँडो खोलेर पानी हाल्छ त, अब भाँडो खोल्ने काममा बिर्को बन्द गरिदिने अनि पानी हालिदिने अनि टाउकोमा पस्दै टाउकोमा हालेर पस्दै पसेन नि। अब त्यो चाहिँ पहिला भाँडा खोल्नुको लागि बिर्को खोलिदिनुपर्छ। अब त्यो खालका तिब्बतका लामाहरूले, भुटानका लामाहरूले उसको आमालाई, उसको बाउलाई उसको फेल्कीबाट सम्झाएको कारणले उनीहरूले छिटो धर्म बुझ्यो र उनीहरूले तपाईँको धर्म छिटो बुझ्छ। अहिले तपाईँको नत्र भने अन्नधुनमा तिब्बतबाट लामाहरू आयो अनि तपाईँको देव भाषाको कुरा मात्रै गरिदियो। अब मरेको मान्छेको देउताले बोल्ने कुरा भनिदियो हामीलाई, हामीले कहिले कुरो बुझेन। त्यस कारणले हामीलाई कर्मकाण्डको विधि मात्रै होइन, हामीलाई फेल्कीको लैजानुपर्छ भनेर हाम्रो आन्दोलनले करिब करिब तपाईँको 2046 सालदेखिको अहिलेसम्मको आउँदाखेरि करिब त्यही अब 36 वर्षदेखिको हाम्रो सङ्घर्ष यसैपालिबाट तपाईँको राष्ट्रिय अभिलेखालयमा सूचीकृत भएको लिपिबाट मात्रै पाठ्यपुस्तक बनाएर स्कुल कलेजमा लैजानुपर्छ भन्ने सरकारको निर्णय 2081 भदौ के अरे तपाईँको साउन 5 गते निर्णय भएको हुनाले यसलाई सबै घिसी खेममा लाग्नुको लागि मेरो विनम्र अनुरोध गर्छु र सबै लाग्नुको लागि अनुरोध फेरि पनि मैले अनुरोध गर्नुको लागि सबैले लसो फ्याफुल्ल गर्छु।